यदि यो भिडियो तपाईको सामुन्नेमा आएको छ भने जरुर यो भिडियो तपाईलाई युनिभर्सद्वारा नै आएको छ। यदि तपाई यो समय आफ्नो जीवनलाई बदल्नका लागि रेडी हुनुहुन्छ र तपाई धेरै कुरा ट्राई गरिसक्नुभयो तर कहीँबाट पनि तपाईलाई भने जस्तो सफलता आएको छैन, तपाई सोच्दै हुनुहुन्छ के यस्तो कुरा गरौँ जसले गर्दा म मेरो जीवनलाई बदल्न सकौँ, त्यो सोचमा हुनुहुन्छ भने यो भिडियो तपाईको सामने आएको छ भने युनिभर्सले नै तपाईलाई पठाउनु भएको। यो भिडियोलाई अन्त्यसम्म हेर्नु। यो भिडियोबाट तपाईले आफ्नो हरेक समस्याको समाधान पाउनुहुनेछ र जीवनलाई बदल्नुहुनेछ। यो भिडियो अन्त्यसम्म हेरेर अगर तपाईलाई यो भिडियोले केही नयाँ कुरा ज्ञान दिएको छ, तपाई खुसी हुनुहुन्छ र तपाईको जीवन बदल्दैछ भने तपाईले यो भिडियोलाई लाइक सब्स्क्राइब गर्नुहोस्, ज्यादाभन्दा ज्यादा सेयर गर्नुहोस् ताकि धेरैजना व्यक्तिले यो भिडियोद्वारा आफ्नो जीवन बदल्न सक्नुभएको होस्। म हुँ Prema Dahal, law of attraction coach, healing therapist और सर्टिफाइड फेसियलका इन्स्ट्रक्टर, फाउन्डर अफ योगा चक्र। म यो भिडियोमा तपाईलाई बताउँछु कसरी तपाई आफ्नो विचारद्वारा आफ्नो भाग्यलाई बदल्न सक्नुहुन्छ। सो सिम्पल कुरा, तपाई लाइफमा जे पनि चाहनुहुन्छ नि त्यो कुरा चाहिँ अलरेडी यो युनिभर्समा एक्जिस्ट छ। कुनै पनि तपाईको सफलता, राम्रो सम्बन्ध, बिजनेस व्यापारमा सफलता, भने जस्तो पैसा, फाइनेन्सियल फ्रिडम, भने जस्तो स्वास्थ्य, पिस, शान्ति, ह्याप्पिनेस, लभ लाइफमा राम्रो रिलेसन, जे पनि चाहनुहुन्छ यो सबै सम्भव छ। युनिभर्सको लले भन्छ you attract what you are, you are not, तपाईले त्यो अट्र्याक्ट गर्नुहुन्न जुन तपाई पाउन चाहनुहुन्छ, तपाईले त्यही अट्र्याक्ट गर्नुहुन्छ जुन तपाई हो। यसको मतलब तपाई बाहिर खोजेर कुनै पनि कुरा पाउनु, तपाई भित्री रूपमा तपाईको बिइङ्समा, तपाईको सेल्फ इनर बिइङ्समा चाहिँ तपाईले काम गर्नुपर्ने हुन्छ आफ्नो विचारद्वारा, किनभने तपाईकै विचारले नै तपाईको रियालिटी बनाउँदछ। एक्जाम्पल, युनिभर्सले कसरी काम गर्छ म तपाईलाई बताउँछु। अगर तपाई मलाई ट्राफिक चाहिँदैन, मलाई ट्राफिकमा लेट हुनु छैन, ट्राफिकमा लेट हुनु छैन भन्नुहुन्छ भने तपाईको सबकन्सियस माइन्डले र तपाईको ब्रेनले ओहो you see like traffic, किनकि तपाईले ट्राफिकको बारेमा ज्यादा एनर्जी दिनु हुनाले त्यही फ्रिक्वेन्सी अनुसार तपाईले ट्राफिककै सामना गर्नुपर्छ। यदि तपाईलाई ट्राफिकमा भिडभाडमा चाहिँदैन भने तपाईले भन्नुपर्छ म फ्रीली, इजिली, सही समयमा मेरो ठाउँमा पुगेको छु, म हरेक समय फ्री रोड भेट्छु, फ्री भेट्छु, म सहीसँग सही समयमा मेरो गाडी या मेरो बाइक, मेरो स्कुटी र गाडीमा म जान सक्छु, रोडहरू एकदमै सफा र क्लिन भेट्दछु। जे चाहिएको त्यसको बारेमा बोल्नुपर्छ। सपोज मान्नु एक्जाम्पल, अगर तपाईँलाई रोटी मन पर्दैन भने मलाई रोटी मन पर्दैन, रोटी मन पर्दैन भन्नुभयो भने तपाईँलाई रोटी नै मिल्नेछ। तपाईँलाई के मनपर्छ त्यसको बारेमा बोल्नुहोस्। मलाई चामल या भात मनपर्छ, राइस मनपर्छ, त्यो बारेमा बोल्नुपर्छ। किनभने युनिभर्सले तपाईँको थट प्याटर्नलाई, तपाईँको थिङ्किङलाई, तपाईँको विचारलाई रेस्पोन्ड गर्नुहुन्छ। यो कुरालाई रेस्पोन्ड हुँदैन कि तपाईँलाई के मनपर्छ के मन पर्दैन। तपाईँले कुनै पनि सिचुएसनको बारेमा बार बार सोच्नुहुन्छ विचारद्वारा, त्यो थटलाई बार बार अनुभव गर्नुहुन्छ भने त्यही कुरा तपाईँको रियालिटी बन्दछ। आज क्वान्टम फिल्डमा पनि अब्जर्भिङ मेथड हुन्छ। तपाईँले कुनै पनि सिचुएसनलाई बार बार जब अब्जर्भ गर्नुहुन्छ नेक्स्ट रियालिटी तपाईँको त्यही बन्नेछ। तपाईँको सबकन्सियस माइन्डले तपाईँको एक्ज्याक्ट रियालिटी के छ त्योसँग मतलब छैन। तपाईँले जुन रियालिटीलाई आफ्नो थट विचारद्वारा जब सिडिङ गर्नुहुन्छ आफ्नो ब्रेनमा, आफ्नो मेन्टल हेल्थमा, सबकन्सियसली, कन्सियस माइन्डबाट सबकन्सियसली जब तपाईँले फिडिङ गर्नुहुन्छ, सिडिङ गर्नुहुन्छ भने त्यही तपाईँको नेक्स्ट रियालिटी बन्नेछ। सो यो समय तपाईँ कुन अवस्थामा हुनुहुन्छ? बिजनेस व्यापारमा सफलता छैन, सम्बन्धमा पनि भने जस्तो रिजल्ट छैन, ब्रेकअपको सिचुएसन छ, या वैवाहिक सम्बन्धमा पनि प्रेम छैन, या तपाईँ दुखी हुनुहुन्छ, चिन्ता फिक्री हुन्छ, के गर्ने कसो गर्ने, यो सबै तपाईँको खुदको आफ्नै थट प्याटर्नले गर्दाखेरि हो, पास्टको रियालिटीले गर्दाखेरि हो। आज पनि तपाईँ आफ्नो विचारद्वारा आफ्नो सिचुएसनलाई बदल्न सक्नुहुन्छ। पहिलो स्टेप सिम्पल, आजबाट पहिला लिस्ट बनाउनुहोस् तपाईँ आफ्नो जीवनमा के के पाउन चाहनुहुन्छ। राम्रो सम्बन्ध हो भने लेख्नुहोस्, हैन? त्यस्तै गरी तपाईँ फाइनेन्सियल फ्रिडममा के चाहनुहुन्छ, कस्तो खालको जब चाहनुहुन्छ, हेल्थमा के चाहनुहुन्छ, करियरमा कस्तो करियर चाहनुहुन्छ, डिटेलमा प्रेजेन्ट मोमेन्टमा लेख्नुहोस्। अलरेडी एज if यो तपाईँको लाइफमा आइसकेको छ। त्यसपछि दोस्रो कुरा, तपाईँले त्यही ड्रिम रिलेटेड थटलाई माइन्डमा बार बार सोच्नुपर्छ, पास्ट रियालिटी होइन, त्यहीलाई वाउ I'm so happy, म धेरै खुसी छु, म धेरै धन्यवादी छु, मेरो मनपसन्द जब या मेरो ड्रिम जब मैले पाइसकेको छु। त्यो पाएपछिको कस्तो खालको फिलिङ्स तपाईँले गर्नुहुन्छ त्यसलाई अहिले जिउनुपर्छ। र थट विचारलाई तपाईँले रियालिटीमा ल्याउनको लागि पहिलो शब्द तपाईँले अफर्मेसन शब्दको उच्चारण गर्नुपर्छ। यहाँ म तपाईँलाई शब्दको उच्चारण दिँदैछु, तपाईँले सेल्फ टकमा भन्न सक्नुहुन्छ, मेरो सम्बन्ध दिन प्रतिदिन लभ, हार्मोनी, आनन्द, शान्तिमा बितिरहेको छ। मेरो जीवनमा फाइनेन्सियल फ्रिडम भरपुर मात्रामा छ। म अहिले मेरो ड्रिम जबमा कार्यरत छु। जे तपाईँलाई चाहिएको त्यसको बारेमा सोच्नुहोस्। अब यहाँनिर तपाईँको सबकन्सियस कन्सियस माइन्डले तपाईँलाई तर्क गर्न सक्छ, खै छैन त के बोलिरहेको। कन्सियस माइन्डले तपाईँको लिमिटेड बिलिफलाई बिलिभ गर्दछ। सो सबकन्सियस माइन्डमा जानको लागि तपाईँ कन्सियस माइन्डबाट यही मेरो रियालिटी हो, रिपिटेड प्याटर्नमा जब बार बार यसलाई बोल्नुहुन्छ, सबकन्सियस माइन्डमा कन्सियस माइन्डद्वारा जब यो इन्फर्मेसन जान्छ, तपाईँले कन्सियस माइन्डबाट जुन तपाईँको सोच विचारबाट चाहिँ बार बार त्यो विचारलाई अनुभवको साथमा तपाईँले होल्ड गर्नुहुन्छ अनि सबकन्सियसमा प्रोग्राम हुन सुरु गर्छ। जब तपाईँको सबकन्सियसमा प्रोग्राम हुन्छ अनि त्यहाँबाट तपाईँको रियालिटी चेन्ज हुन्छ। किनभने हामी सबै एउटा एनर्जीको फर्ममा बनेको छौँ। यो ब्रह्माण्ड नै एनर्जी हो। सो एनर्जीको भाइब्रेसनमा फ्रिक्वेन्सी हुन्छ। अगर तपाईँको फ्रिक्वेन्सी राइट now तपाईँ लो फ्रिक्वेन्सीमा हुनुहुन्छ भने तपाईँले तपाईँको मनपसन्द जबलाई पाउन सक्नुहुन्न। तपाईँको फ्रिक्वेन्सीलाई पनि हाई गर्नुपर्छ। फ्रिक्वेन्सी वाइज तपाईँले त्यो तपाईँको मनपसन्द जबमा पुग्नको लागि बिलिफ सिस्टमलाई क्रिएट गर्नुपर्छ। बिलिफ सिस्टम क्रिएट हुनु भनेको नै repeated thought, repeated thinking, repeated तपाईँको इमोसन जुन तपाईँ फिल गर्नुहुन्छ त्यहीबाट क्रिएट हुन्छ। सो आजबाट तपाईँले गर्न सक्ने कुरा भनेको दिनमा खुसी हुनुहोस्, पहिलो कुरा जे छ त लाइफमा त्यसको लागि। सेकेन्ड कुरा जे तपाईँलाई चाहिएको छ त्यसको बारेमै सोच्नुहोस्, बोल्नुहोस्, फिल गर्नुहोस्। नो म्याटर अहिले सिचुएसन के छ, सिचुएसन बदलिन्छ। आज मेरो धेरै पार्टिसिपेन्टको जीवन बदलिएको छ, अचानक मिराकल्स भएको छ। कसरी त भन्दाखेरि यही प्र्याक्टिसहरूबाट तपाईँ पनि बदल्न सक्नुहुन्छ। सिर्फ आज एउटा थटलाई पक्र्नुहोस् र भन्नुहोस्, म खुसी हुनका निम्ति मलाई चाहिने मेरो असल सम्बन्ध, फाइनेन्सियल फ्रिडम, मैले चाहेको जब, मेरो करियर सबै सफलतापूर्वक चलिरहेको छ। पोजिटिभ स्टेटमेन्टमा बोल्नुहोस्, फिल गर्नुहोस्, फिल गर्नुहोस्। एक हप्ता आफूलाई आइसोलेट गर्नुहोस् कि म सिर्फ पोजिटिभ थट बोल्छु, सोच्छु र विचार गर्छु। एक हप्तापछि हेर्नुहोस् तपाईँको जीवनमा साँच्चै नै बदलाव आउँछ। अगर तपाईँलाई विस्तृत अझ जानकारी चाहिएको छ कसरी हाम्रो थट प्याटर्नबाट, हाम्रो विचारद्वारा हाम्रो रियालिटीलाई बदल्न सक्छौँ, तपाईँले डिस्क्रिप्सन दिएको नम्बरलाई मेसेज गर्न सक्नुहुन्छ या कमेन्ट गर्न सक्नुहुन्छ। कुन विषयमा तपाईँ भिडियो चाहनुहुन्छ, म तपाईँलाई मद्दत गर्न रेडी छु।